अध्यादेशमा चाहिँ कृषिसँग सम्बन्धित टेक्नोलोजी ल्याउने दिने भन्ने कुरा पनि आइरहेछ। आज यत्रो पत्रकार साथीहरू भएको बिचमा चाहिँ अध्यादेशमा कृषिसँग सम्बन्धित के के कन्टेन्टमा आउँदैछ, यसको बारेमा पनि जानकारी दिनु।
उत्पादन कति बढ्यो? अघि म्याडमले गर्वसाथ भन्नुभयो हामीले यति धेरै धान उत्पादन गऱ्यौँ, त्यति पुर्यायौँ, उति पुर्यायौँ। यो चाहिँ किसानलाई धन्यवाद दिनुपर्छ, तपाईँहरूले यो गर्ने होइन, किनभने धान उत्पादन हाम्रो दुई उसमा मात्रै हुन्छ, दुई सिजन हुन्छ। अनि त्यो धान उत्पादन गर्ने प्रविधि हामीसँग कति छ? प्रविधिमा गएर हेर्ने भने हामीसँग 0% छ धान खेती गर्ने प्रविधि। धान काट्ने मेसिन र धान रोप्ने होला। सरकारले हाते ट्र्याक्टर दिन्छ, त्यो हाते ट्र्याक्टरको कति पर्सेन्ट 3 तहको सरकारले खान्छ, त्यतातिर पनि ध्यान दिने हो कि। अर्को अनुदान खाने मान्छे तपाईँलाई अलिकति अप्ठ्यारो पनि लागेको होला, तपाईँ काङ्ग्रेसको नेतृत्वबाट आउनुभएको, काङ्ग्रेसकै पालामा अनुदान सिस्टम आयो, अनि खाना चाहिँ एमाले काङ्ग्रेस र माओवादीका झन्डै झन्डै 70% कार्यकर्ताले झोलाको किसानको लगेर खाएछन्। तपाईँहरूको कुनै ठाउँमा होला, त्यो खोज्नु होला, योभन्दा अगाडिको मन्त्रीहरूले त्यो अध्ययन गर्नुभएको होला, त्यतातिर ध्यान दिनु भएन, तपाईँ डेटाबेसमा जानुभयो क्या। हाम्रो समस्या भनेको के छ भने हाम्रो यति काम गऱ्यौँ, उता उति काम गऱ्यौँ भने यो त बजेटले दिएको काम हो नि मन्त्रीज्यू, तपाईँले देखाउन के अप्ठ्यारो भयो र?
नमस्कार मन्त्रीज्यू, म चन्दा रौनियार सिटी न्युजबाट। तपाईँले अब 6 महिना भइसक्यो होइन मन्त्री भएको, अब यो मलको फ्याक्ट्री कहिले खोल्नुहुन्छ? र अर्को कुरा, तपाईँको पार्टीको कार्यकर्तालाई अनुदान कति दिनुभयो र निमुखा पहुँच नपुगेका व्यक्तिहरूलाई कतिजनाले के अनुदान दिनुभयो, स्पष्ट तरिकाले भनिदिनुहोस् न। Thank you.
यो अनुदान प्राप्त गर्ने कुनै सङ्घ संस्था वा सहकारीको यही रहेछ। यो कसरी सार्वजनिकरण गर्ने मैले यहाँहरूलाई देखाएँ। मैले के के काम गर्छु, म कति दिन रहन्छु, त्यो रहेका दिनसम्म मैले के के काम गरेँ त्यो सार्वजनिक होस् भन्ने चाहना त पक्कै पनि होला नि। अरूको गर्नेले आफ्नो पनि हुन्छ भन्ने सोच त बनायो होला नि। त्यस कारणले गर्दाखेरि यहाँहरूले जुन प्रश्न राख्नुभएको छ म अत्यन्त खुसी छु। र संयोग कस्तो पर्यो, फेरि यही वर्ष चाहिँ अनुदान दिने पैसा रहेनछ, बजेटमा आएनछ, मैले त्यो पाइनँ। कम्तीमा भोलि आउनेलाई पनि आलोचना हुन्थ्यो। र वास्तवमा यहाँहरूले अत्यन्त पेचिलो प्रश्न उठाउनु भएको छ। अनुदानबाट फाइदा के भयो? पक्कै पनि यो हामीले धन्यवाद कृषकलाई दिने हो। कृषि कर्म गर्ने मान्छेहरूले राम्रो ढङ्गबाट कृषि कर्म गरिदिनु भयो, धानको उत्पादन वृद्धि भयो, मकैको उत्पादन वृद्धि भयो, त्यो हामीले सोच बनाएका छौँ। हामीले हाम्रा कारणले वृद्धि भएको भनेका छैनौँ। यसका लागि त हामीले कृषकहरूलाई नै र विशेष गरेर कृषि कर्म गर्नेहरूलाई हामीले धन्यवाद दिएका छौँ। र जहाँसम्म हाम्रो उद्देश्य छ आयात गर्न नपरोस्, हामी यो मन्त्रालयमा बसिरहँदा हामीले खाने बिहान बेलुकीको खाना आयात गरेर खान नपरोस् भन्ने उद्देश्य मन्त्रालयले बोकेको छ। कति उत्पादन गर्छ होइन, कम्तीमा बेसाएर बाहिरबाट ल्याएर खान नपरोस् भन्ने उद्देश्य मन्त्रालयले राखेको कुरा मैले सबै पत्रकार मित्रहरूलाई म निवेदन गर्न चाहन्छु। उद्देश्य त्यही नै हो। सफल कति होइएला, सपना त देख्नु पर्यो नि। आयातको भरले बाँच्न हुन्न। हामी निर्यात गर्न सक्ने क्षमता हामीसँग छ र त्यो राखौँ भन्ने उद्देश्य हामीले बोकेका छौँ। मैले यति मात्रै निवेदन गरेँ। सबै प्रश्नको जवाफ अब भुलियो पनि होला होइन।
अध्यादेशको थोरै भनिदिनु,
अध्यादेशका विषयमा राष्ट्रपतिज्यू कहाँ गएको छैन, मैले अहिले सबै कन्टेन्ट पढेको छैन, हामीले पास गरेका छौँ
प्रस्ताव के के गएको थियो?
होइन। प्रस्ताव अब त्यो सबै कुराहरू हामीले त्यो भन्न मिलेन, तर सबै क्षेत्र समेटेर अध्यादेशहरू आएका छन्।
एउटा प्रश्न उठेको थियो प्रतिफल कति छ भन्ने। म इक्जाम्पलबाट सुरु गर्छु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा हामीले गरेको रिसर्च होइन, हामीभन्दा थर्ड पार्टी मन्त्रालय जहाँ मन्त्रालय इन्भल्भ भएको छैन, थर्ड पार्टीले गरेको रिसर्चले टिडिआरआई नीति अनुसन्धान प्रतिष्ठानले लगभग 5 अरबदेखि 6 अरब खर्च भएको 4-5 वर्षको बजेटमा 17 अरबभन्दा प्लस एडिसनल थप कृषि उत्पादन भएको बराबरको थप उत्पादन भएको भनेर त्यहाँको रिपोर्टिङ छ।
आयात गरेर खान नपरोस् भन्ने होइन त, आयात गरेर खान नपरोस् भन्ने होइन त, त्यही होइन जवाफ।
र अहिले अर्को मित्रले सोध्नुभएको थियो फेरि के भने तपाईँहरू यो प्रविधि के ल्याउनु भयो किसानले भन्ने कुरा, यो गर्ने चाहिँ किसानहरूले नै गर्नु छ, तर हामी साथमा हुन्छौँ। मैले अलिकति यो फोकस गर्नु खोजेको के भने यो विगतमा धानको क्षेत्रफल घट्यो तर उत्पादकत्व बढिरहेछ, यो प्रविधिले नै हो।
हामीले खास गरिकन कतिपय ठाउँमा धेरै प्रविधि ल्याउनै पर्दैन। तपाईँ बर्खे धानको सट्टा बर्खे धानको हाम्रो एरिया एक्सपान्सन गर्ने कुनै ठाउँै छैन, घट्ने नै हो क्रमशः। तर चैते धानको हामी कहाँ क्षेत्रफल बढाउने प्रशस्त आधार छ। चैते धानको क्षेत्रफल जति बढाउँदै जानुहुन्छ बर्खे धानको तुलनामा चैते धानको प्रोडक्टिभिटी 1.5 गुणाले बढी हुन्छ, मिनिमम 1.5 गुणा। बर्खे धान चाहिँ एराउन्ड 3.5 3.4 गरेर फल्यो भने चैते धानको प्रोडक्टिभिटी लास्ट इयरको 6 एराउन्ड म्याक्सिमम् एरियाहरूमा चाहिँ 6 मेट्रिक टन प्लस थियो र अहिले चैते धानको एरियाहरू प्रशस्तै मात्रामा बढेको छ। चितवन, पूर्वी नवलपरासी, यता पूर्वतिर बर्दियातिर यो पिएमएमपीको प्रभावको कारणले गर्दा बढेको छ। 1 लाख हेक्टरमा मात्रै चैते धान एडिसनल थप्न सक्ने हो भने हामीले 5.5 लाख मेट्रिक टन मिनिमम धान उत्पादन गर्न सक्छौँ। यो हिसाबले हाम्रो टोटल डेफिसिटको चाहिँ 2-3 वर्षमा हामीले गर्न सक्छौँ भनेका छौँ। तर हामीलाई अझै पनि पर्याप्त म्यान पावर नभएको, पर्याप्त सिँचाइ सुविधा नभएको कारणले गर्दा हामीले कुरा अहिले चैते धान बर्खामा उत्पादन भएपछि बर्खा जुन रेनी सिजनको कारणले गर्दा भित्राउन जुन कठिनाइ हुन्छ त्यसलाई चाहिँ लगाउने समय नै 10 दिन अगाडि सार्ने भन्ने प्रविधि हिसाबले चितवनमा गुम्बदमा र सबै ट्रेमा मात्रै उत्पादन हुन्छ नर्सरी अहिले चैते धानको। त्यो प्रविधि धेरै मिहिनेत गरेर गर्नुपर्छ। यहाँहरूले फिल्डबाट देख्नु गएर रिपोर्टिङ गरिदिनु भयो भने पनि कतिपय कुराहरू चाहिँ देखिन्छ।
पत्रकार मित्रहरूलाई कृषि तथा पशुपन्छी विकास मन्त्रालय फेरि स्वागत गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। मैले यस मन्त्रालय सम्हालेको 6 महिना भएको छ। यस बीचमा यहाँहरूका बीच यहाँहरूको सहयोग र सद्भावप्रति म आभार व्यक्त गर्न चाहन्छु। तथ्यको जगमा सत्य उजागर गर्ने सञ्चार माध्यम र सञ्चारकर्मीको भूमिका र दायित्व हो। त्यसका आधारमा प्रकाशन तथा प्रसारण गरिएका समाचारलाई मैले र कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सकारात्मक रूपमा लिएको कुरा यहाँ निवेदन गर्न चाहन्छु। त्यसका आधारमा हाम्रो तर्फबाट केही कमी कमजोरी भएका रहेछन् भने सच्याउने प्रयत्न गर्दै आएका छौँ र आगामी दिनमा पनि त्यो गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। मित्रहरू, यसबीचमा हामीले के गर्यौँ, के कति काम भए, प्रयासरत छौँ, यहाँहरू जानकार नै हुनुहुन्छ। आज तपाईहरूलाई यसबीचमा के कति काम भएर अब के गर्न खोज्दैछौँ भन्नका लागि आमन्त्रण गरिएको होइन। मैले मन्त्रालयको जिम्मेवारी सम्हालेसँगै कृषि अनुदान दिने, लिने, नाम सार्वजनिक गर्ने प्रतिबद्धता जनाउँदै आएको थिएँ। राज्यबाट अनुदान लिने उद्देश्य अनुरूप प्रयोग नभई रकम दुरुपयोग भन्ने गुनासो आएका थिए र आइरहेका पनि छन्। सोही अनुसार कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट अनुदान लैजानेहरूको नाम सार्वजनिक भयो भने आम जनता, सञ्चार माध्यमले पनि अनुदान रकमको प्रयोगका बारेमा खोज्न र जान्न सक्नेछन्। यस कार्यमा यहाँहरूको साथ र सहयोगको पनि मैले अपेक्षा गरेको छु। साथै कृषि तथा पशुपन्छी विकास मन्त्रालयले त्यसरी लगिएका अनुदानको अवस्था के कस्तो छ भनेर अध्ययनका लागि समिति नै गठन गरेर काम सुरु गरेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। मन्त्रालय वा अन्तर्गतका निकायहरूबाट प्रदान गरिने सेवाको रूपमा रहेको अनुदानग्राहीहरूको विवरण तयार गरी सार्वजनिकरण गर्ने व्यवस्थाका लागि नेपाल सरकार सचिव स्तर मिति 81/7/2 गतेको निर्णयअनुसार यस मन्त्रालयका सहसचिव डाक्टर हरिबहादुर केसी संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको थियो। आज यहाँहरूलाई पछिल्लो 5 वर्ष अर्थात् आर्थिक वर्ष 2076-77 देखि आर्थिक वर्ष 80-81 सम्म कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट अनुदान लाने कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरूका नाम सार्वजनिक गर्ने उद्देश्यले मन्त्रालयमा आमन्त्रण गरेका हौँ। साथै यस मन्त्रालयबाट सम्पादन हुने महत्त्वपूर्ण कार्यमध्येको रासायनिक मलको विगत र हालको अवस्था तथा यस आर्थिक वर्षको धानबालीको उत्पादन अवस्था समेत जानकारी गराउने उद्देश्य राखेका छौँ। यस अवधिमा प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई प्रकारका अनुदान प्रवाह भएका छन्, जसमा जम्मा 1 खर्ब 7 अर्ब 66 करोड 27 लाख 89 हजार रुपियाँ रहेको छ। त्यसमध्ये प्रत्यक्षतर्फ यस मन्त्रालय अन्तर्गत सञ्चालित स्वदेशी तथा विकास साझेदारहरूको सहकार्यमा सञ्चालित परियोजना लगायत उखु कृषकलाई प्रोत्साहन अनुदान, कृषि बिमा, पशुपक्षी तथा मत्स्य बिमाको प्रिमियममा लाग्ने रकम मार्फत कृषि सहकारी, कृषि समूह तथा कृषि फर्मलाई वितरण गरिएको अनुदान 20 अर्ब 30 करोड 30 लाख 14 हजार रुपियाँ रहेको छ। अप्रत्यक्षतर्फ अनुदानित रासायनिक मल अनुदानित हो यो रासायनिक मल 87 अर्ब 35 करोड 97 लाख 93 हजार रुपियाँ रहेको छ। अप्रत्यक्षतर्फ अनुदानित रासायनिक मल वितरण कार्यक्रममा 87 अर्ब 35 करोड 97 लाख 73 हजार रुपियाँ। प्रत्यक्षतर्फ पत्रकार मित्रहरू, तपाईँहरूको सबैभन्दा चासो र मेरो पनि सरोकारको विषय कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट प्रत्यक्षतर्फ अनुदान रकम हो। यस मन्त्रालय अन्तर्गत सञ्चालित स्वदेशी तथा विकास साझेदारहरूको सहकार्यमा सञ्चालित परियोजना तथा उखु कृषक प्रोत्साहन अनुदान, कृषि बिमाको प्रिमियम अनुदान, पशुपक्षी तथा मत्स्य बिमाको प्रिमियम अनुदान मार्फत कृषि सहकारी, कृषि समूह तथा कृषि फर्म मार्फत विगत 5 वर्षमा प्रत्यक्षतर्फ 20 अर्ब 30 करोड 30 लाख 14 हजार रुपियाँ अनुदान प्रवाह भएको छ। प्रत्यक्ष 5वटा आयोजनाबाट अनुदान रकम प्रवाह भएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट 1,41,670 कृषि सहकारी समूह तथा कृषि फर्महरू मार्फत कुल रु 6 अर्ब 61 करोड 95 लाख 31 हजार रुपियाँ रकम प्रवाह भएको छ। रानी जमरा गुलरिया सिँचाइ आयोजना कृषि कार्यक्रम कार्यान्वयन इकाइ, यस आयोजनाबाट 21,450 सहकारी कृषि समूह कृषि फर्महरू मार्फत कुल रु 18 करोड 48 लाख 61 हजार रुपियाँ प्रवाह भएको छ। कृषि क्षेत्र विकास कार्यक्रम, यस कार्यक्रमतर्फ 27,650 कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरू मार्फत कुल रु 80 करोड 19 लाख 61 करोड रुपियाँ रकम प्रवाह भएको छ भने नेपाल लाइभस्टक इनोभेसन आयोजना, यस आयोजनामा 11,150 कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरू मार्फत कुल रु 1 अर्ब 92 करोड 75 लाख 13 हजार रुपियाँ प्रवाह भएको छ। खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना, यस आयोजनामा 46,226 कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरू मार्फत कुल रु 1 अर्ब 5 करोड 37 लाख 79 हजार रुपियाँ प्रवाह भएको छ। ऋण परियोजना स्टार्टअप ग्रान्टका कार्यक्रमहरू रहेकोमा लाभग्राही छनौट र अन्य प्रक्रियागत ढिलाइका कारण चालु आर्थिक वर्ष 81-82 मा हालसम्म 366 कृषकहरूलाई रु 1 करोड 64 लाख 48 हजार अनुदान रकम प्रवाह भएको छ। उखु कृषक प्रोत्साहन अनुदान मार्फत 4 अर्ब 7 करोड 24 लाख 20 हजार रुपियाँ, कृषि बिमाको प्रिमियम अनुदानतर्फ 50 करोड 48 लाख 82 हजार रुपियाँ, पशुपक्षी तथा मत्स्य बिमाको प्रिमियम अनुदानतर्फ 5 अर्ब 13 करोड 80 लाख 66 हजार रुपियाँ प्रवाह भएका छन्। प्याक्ट परियोजना 2066-67 देखि 74-75 सम्म 1223 कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरू मार्फत 2 अर्ब 10 करोड 26 लाख रुपियाँ अनुदान प्रवाह भएको छ। पत्रकार मित्रहरू, विगतको समयमा फेज आउट भएका परियोजना मार्फत पनि अनुदान रकम प्रवाह भएका छन्। सोको विवरण पनि चाँडै सार्वजनिकरण गरिनेछ। कसले कति कति रकम लगे भन्ने सहितको विस्तृत विवरण कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आधिकारिक वेबसाइट यो मार्फत तपाईहरूलाई उपलब्ध गराइनेछ। हामी त्यो सबै व्यवस्थापन गरेर दिन्छौँ, त्यो सबै अपलोड हुन्छ त्यसमा। यसमा प्रदेश तथा स्थानीय सरकारबाट प्रवाह भएका सशर्त अनुदानहरूको विवरण समावेश भएका छैनन्। प्रदेश तथा स्थानीय सरकारबाट कृषि क्षेत्रमा प्रवाह भएका अनुदान लिनेहरूको नाम सार्वजनिक गर्न पनि तपाईहरू मार्फत स्थानीय र प्रदेश सरकारहरूलाई अपिल गर्न चाहन्छु र यसको समन्वय गरी निकट भविष्यमा एकै द्वार मार्फत सार्वजनिकरण गरिने व्यवस्था मिलाउने प्रतिबद्धता पनि म यहाँहरूका माझमा व्यक्त गर्न चाहन्छु।
यसबाट तीन तहको सरकारबाट प्रवाह हुने अनुदानमा पारदर्शिता हुनुको साथै अनुदानमा हुने दोहोरोपना हटाउन सहयोग पुग्नेछ। यसबाट उद्देश्य अनुरूप अनुदान रकमको प्रवाहमा प्रभावकारिता आउने एवं रकमको दुरुपयोग रोकिनेछ। हामी यसका लागि मन्त्रालयबाट तयार भएको कृषि विधेयकमा समेत उचित सम्बोधन गरी अनुदान लिने र दिने दुवै पक्षलाई जवाफदेही बनाउने आधार समेत निर्माण गर्नेछौँ। हाम्रो आमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रममा उपस्थित हुनुहुने पत्रकार मित्रहरू लगायत सम्पूर्णमा हार्दिक धन्यवाद दिनुभन्दा अगाडि म विशेष गरी 2080-81 भनौँ कि 81-82 को धानको उत्पादन हामीले 15 दिन अगाडि नै सार्वजनिक त गरिसक्यौँ, तरै पनि हामी चाहिँ यथार्थ विवरण आज यहाँहरूका बिचमा राख्न चाहन्छौँ भने कृषि अनुदान अन्तर्गतकै रासायनिक मलका सन्दर्भ, रासायनिक मलका विषयमा पनि हामीले धेरै सन्दर्भहरू बाहिर हामीले गुनासाहरू सुनेका छौँ। रासायनिक मलको अवस्था, हामीसँग रहेको अनुदान रकम र हामीले यहाँ ल्याएर वितरण गरिएको परिस्थितिलाई ध्यानमा राखेर यो रासायनिक मलका सन्दर्भमा र धानको उत्पादन 80-81 को धानको उत्पादनको विवरण पनि सार्वजनिक हुँदैछ।
यो रासायनिक मलमा पनि युरिया, डिएपी र पोटास हामीले यो अनुदान अन्तर्गत वितरण गर्छौँ। यसमा लगभग 65% युरिया हुन्छ, 30% डिएपी हुन्छ र 5% म्युरेट अफ पोटास हुन्छ। त्यो सबै गरिकन 5,50,000को हाम्रो लक्ष्य भएकोमा हाम्रो यो पुस 25 गतेसम्मको हामीलाई विवरण प्राप्त भएको छ। यसमा चाहिँ हामीले आयात 2,10,000 मेट्रिक टन आयात गरिसकेका छौँ। हाम्रो अघिल्लो आर्थिक वर्षको पनि क्यारी ओभर भएर आउने भएको हुनाले बिक्री चाहिँ बढी छ। 2,41,000 मेट्रिक टन हामीले बिक्री गरिसकेका छौँ र अहिले मौजदा चाहिँ हाम्रो 66,000 मेट्रिक टन चाहिँ हाम्रो मौजदात रहेको छ। त्यसमा 44,500 मेट्रिक टन युरिया, 16,000 मेट्रिक टन डिएपी र 5,000 मेट्रिक टन पोटास चाहिँ हाम्रो मौजदात रहेको अवस्था छ। छोटकरीमा यो वर्षको हाम्रो बजेट र हाम्रो आयातको कुरा मैले वितरणको कुरा यहाँहरूलाई गरेँ। समस्याको कुरा गर्दाखेरि चाहिँ दुईटा मूल समस्या चाहिँ हामीहरूले झेलिराखेका छौँ। यहाँहरूले पटक पटक रिपोर्टिङ पनि गर्नुभएको छ। पहिलो चाहिँ यो हाम्रो खरिद प्रक्रिया अलिकति लामो हुँदाखेरि खरिद प्रक्रियाको केही जटिलताको कारणले गर्दाखेरि चाहिँ हामीलाई समयमा मल आपूर्ति गर्न बेला बेलामा समस्या पर्ने गरेको छ। यहाँहरूको जानकारीको लागि बताउँ, हाम्रो पछिल्लो 10 वर्षको औसत हामीले निकालेका थियौँ। त्यसमा हेर्दाखेरि 227 दिन टेन्डर खुलेको, टेन्डर आह्वान भएको दिनदेखि नेपालमा मल भित्रिँदासम्मको अवधि काउन्ट गर्दा 227 दिन हुन्छ। त्यसको एउटा कारण चाहिँ हाम्रो सार्वजनिक खरिद ऐनमा चाहिँ मल खरिदको लागि छुट्टै व्यवस्था नभएको, सार्वजनिक खरिद ऐनको परिपालना र त्यसपछि नियमावलीको परिपालना गर्दाखेरि चाहिँ यो मल भनेको खास गरी अन्तर्राष्ट्रिय बजारमा एकदमै छिटो छिटो प्राइसमा तलमाथि भइराख्ने हुँदाखेरि चाहिँ यो खरिद प्रक्रिया लामो हुँदाखेरि टेन्डर फेल भयो भने फेरि प्रक्रिया दोहोऱ्याउन पर्दाखेरि लामो समय लाग्ने गरेको छ। त्यसै गरिकन यो हाम्रो नियमावलीमा व्यवस्था भएको यो आर्थिक प्रस्ताव र यो टेक्निकल प्रस्ताव खोल्ने यो समयावधिमा पनि हामीलाई अलिकति त्यो नमिल्दाखेरि पनि एकैचोटि आर्थिक प्रस्ताव र यो प्राविधिक प्रस्ताव लिनुपर्ने र टेन्डर खोल्ने बेलासम्म प्राइस बढिसक्ने, त्यो कारणले गर्दा टेन्डर फेल हुने र टेन्डर सकारेर सम्झौता भयो भने पनि सप्लाई नगर्ने, यो खालको समस्या हामीले झेलिराखेका छौँ। त्यसलाई सम्बोधन गर्नको लागि हामीले विगतदेखि नै यो सार्वजनिक खरिद ऐन र नियमावलीमा संशोधनको लागि चाहिँ यो सार्वजनिक खरिद अनुगमन कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हामीले पटक पटक अनुरोध गरिकन औपचारिक रूपमा हामीले पेश गरेको अवस्था छ, तर हालसम्म भइसकेको अवस्था छैन। अहिले केही नेपाल ऐन संशोधनको प्रसङ्ग पनि चलेको छ, त्यसमा पनि हाम्रो यो ऐन संशोधनको विषय हामीले उठान गरेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाएका छौँ। त्यसै गरिकन अर्को समस्या यहाँहरूले उठाउने गरेको प्राय डिपोमा मल छ, किसानले पाउँदैन भन्ने खालको धेरै पटक आयो। त्यो खालको केही समस्याहरू हाम्रो निर्देशिकामा पनि भएको हुनाले निर्देशिकाको व्यवस्थामा परिमार्जन गर्नको लागि र त्यो समस्या हटाउनको लागि चाहिँ हामीले यो निर्देशिका परिमार्जनको क्रम सुरु गरेको केही समय भयो। तर हामीले यो चाहिँ सबै सरकारवालाहरूको राय लिनुपर्ने, प्रदेशको स्थानीय तहको राय लिनुपर्ने, सरकारवालाको राय लिनुपर्ने र हाम्रो दुईटा मन्त्रालय खास गरी अर्थ मन्त्रालय र कानुन मन्त्रालयको हामीले सहमति लिनुपर्ने भएको हुनाले यो अन्तिम चरणमा छ। यो अर्थ मन्त्रालयबाट हामीलाई त्यसको बारेमा राय सहमति प्राप्त भइसकेको छ। हामी मन्त्रालयमा अब त्यसमा अन्तिम छलफलमा छौँ र छिटै नै हामी यो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाउँदैछौँ। यो चाहिँ हामीले त्यो निर्देशिका संशोधन भएपछि वितरणमा भएका धेरै समस्या सम्बोधन हुन्छ भन्ने अपेक्षा छ। त्यसैलाई अलिकति ट्रान्सप्यारेन्ट पनि बनाउन र प्रिडिक्टेबल, पारदर्शी र अनुमानयोग्य बनाउनको लागि मन्त्रालयले यो रियल टाइम सफ्टवेयर निर्माण गरिसकेको छ। अहिले त्यो ट्रायल गरिराखेका छौँ। केही दिनमा नै हामी माननीय मन्त्रीज्यू बाट नै त्यसको उद्घाटन गर्ने क्रममा छौँ। छोटकरीमा चाहिँ अहिले मैले यति कुराहरू राखेँ, केही प्रश्न भयो भने पछि प्रश्नको जवाफ गरौँ। हस्, thank you.
र पूर्वाधारका सहयोग हामीले हाम्रा अनुदानको धेरै कुरा तपाईँले परियोजनाका अनुदान मान्य मन्त्रीज्यूले दिनुभएको रिपोर्टमा पनि छ, त्यो भनेको प्राय पूर्वाधारहरूमा छ। पूर्वाधारका सहयोगमा हामीले अलिकति अनुदानहरू केन्द्रित गरेका छौँ, जसमा सिँचाइको कुरा आउँछ, यो शोध केन्द्र विकासको, बजार पूर्वाधारको, माछा पोखरी, कोल्ड स्टोर, दुध चिस्यान केन्द्र, बिउ भण्डार गृह, यस्ता थुप्रै कुरामा हामीले परियोजना मार्फत जुन विकास साझेदारबाट गएको छ त्यो चाहिँ हाम्रो पूरक अनुदानको रूपमा जान्छ। हामी 100% दिँदैनौँ। त्यसमा चाहिँ कस्ट सेयरिङ बेसिसमा अहिलेको अवस्थामा चाहिँ हामीलाई करिब करिब धेरै जसोमा 50%को स्ल्याब छ, त्यो अनुसार जान्छ। र हाम्रा धेरै अनुदान भनौँ प्राविधिक सेवा टेवाका कुराहरू हामी फ्री अफ कस्ट दिन्छौँ। त्यो किसानलाई प्राविधिक सेवा टेवा छ, हाम्रो प्रयोगशाला सेवा हाम्रो एकदमै न्यूनतम कस्टमा प्रयोगशाला सेवाहरू छ, होइन। यो पशुवस्तुहरूका रोगका, कृषिकै रोगहरूका यी खालका कुराहरू पनि हाम्रो अनुदानमा जान्छ। र यो अर्को एउटा यहाँहरूलाई चासोको कुरा पनि के भने अनुदान प्रभावकारी छ त भन्ने कुरा आउँछ, होइन। हामीले नि हेरेका छौँ, यो सबै हेर्दाखेरि त्यो अनुदानको यति जाँदै गर्दाखेरि यसको प्रभाव के भयो होला भनेर हेर्दाखेरि अहिले समग्रमा भन्दाखेरि एक लेभलको प्रभावकारिता देखिन्छ, होइन। जस्तै कृषिको उत्पादकत्व वृद्धि हामीले 25 वर्षको हेऱ्यौँ भने हाम्रो उत्पादकत्व दोब्बर भएको छ खाद्यान्नको, धान गहुँ मकैको। र त्यो अवधिमा रासायनिक मलको 27% चाहिँ हाम्रो आयात बढी भएको छ, होइन। रासायनिक मल र त्यो जोडिन्छ, सिँचाइ र उत्पादकत्व जोडिन्छ, हामीले दिएको प्राविधिक सेवाको जोडिन्छ। त्यो भएर 25 वर्षमा उत्पादकत्व दोब्बर हुने भनेको राज्यले गरेको लगानीकै प्रतिफल हो। त्यो लगानी अनुदानकै रूपमा धेरै जान्छ, त्यो कुराहरू छ। तपाईँहरूले पिआरआईको नीति अनुसन्धान प्रतिष्ठानको रिपोर्ट हेर्नुभयो भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको मध्यावधि समीक्षा गरेको छ। त्यहाँ प्रष्ट छ कि हामीले दिएको अनुदान कसरी उपयोग भएको छ र त्यसको प्रभावकारिता के छ भन्ने।